भाग्दिनँ कहिले। अनि तपाईँहरू सही पनि एमाले मै पनि एमाले भनेर केपी ओलीले यसो बाङ्गा अम्ला हल्लाइन्छ नि तपाईँहरू। आभा I love you भन्थ्यो, अहिले त भन्न छोडेछन्। I love you KP बा भन्थ्यो, भन्न छोडेछन्। केपी ओलीहरूले के सोध्दैछन् थाहा छ? दुर्गा प्रसाईलाई थुन्ने, मलाई थुने कुनै केही फरक पर्दैन। अब मलाई खुसी लागेको छ यस्ता साथीहरू जन्मिसकेका छन्। यो व्यवस्था परिवर्तन भएपछि तपाईँहरूले दुर्गा प्रसाई गएर बाल त्यहाँ के भन्छ सिंहदरबारको प्रधानमन्त्री हो भन्नुभयो भने म गएर भइदिन्छु, काम गरिदिन्छु। होइन दुर्गा प्रसाई त हावा छस् ठिक छ त होइन अर्कै हुन्छ भनेर भन्यो भने म पहेँलो लुगा लगाएर खप्तड जान्छु। अब कम्बोडियामा लगाएको छ हौ यिनीहरूले, कम्बोडियामा 5-6 हजार करोड रुपियाँ लगाएको छ यिनीहरूले। दुबई, सिङ्गापुर, मारवाडीसँग यिनीहरूको पार्टनरसिप सबै। लघुवित्त, सहकारी bank, finance, development bank, insurance, reinsurance अनि सेयर बजार छ नि, सबै यिनीहरूकै, सबै यिनीहरूकै जम्मा 30-35 जनाका हातमा। तपाईँ हाम्रो भविष्य, तपाईँ हाम्रो घर, तपाईँ हाम्रो जग्गा, तपाईँ हाम्रा छोराछोरीले दास भएर विदेश गएर कमाएर पठाइदिएर अनि यिनीहरूलाई किस्ता बुझाउनु पर्ने। यो यस्तो पनि हुन्छ कम्युनिस्ट? कम्युनिस्ट यस्तो हुन्छ? कम्युनिस्ट भएका देशमा आज गरिब रोएर हिँड्नुपर्छ। केपी ओलीले कहिले तपाईँहरूको विषयमा कुरा गर्छन्? खालि मारवाडीको विषयमा कुरा गर्छन्। हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि तपाईँहरूको अब म समय लिन चाहन्न। बिहानदेखि मलाई हाम्रो यो अभियानलाई साथ दिनुभयो। हाम्रो अभियान भन्नाले आज मलाई एउटा कुरो चाहिँ खुसी लाग्यो। के कुरो भने नि, बाटो बन्दैमा विकास हुँदैन, पुल बन्दैमा विकास हुँदैन। अब कन्सियस भएछन् नेपाली जनता। अब विद्रोह गरेर हसिना छन् नि, हसिना, नेपालका सबै हसिनालाई भाग्न दिने होइन, झुन्ड्याउनु पर्छ, झुन्ड्याउनु। कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि त्यो अभियानको लागि तपाईँहरू साथ दिनुहुन्छ होइन? ल, मैले हिजो बिएनसी मेडिकल कलेज सुरु गर्दै गर्दाखेरि म एक्लै भएको थिएँ कुनै बेलामा। मलाई बौलायो भन्थे, मलाई बौलायो भने दुर्गा प्रसाई बौलायो, अब दुर्गा प्रसाई कहाँ पस्छ? मुङलान पस्छ भनेर यहाँका साम्रान्त परिवारहरू बेलुका हुस्की खाँदै मेरो कुरा काट्थे। मलाई ताज्जुब लाग्थ्यो क्या त्यतिखेर। मैले निरन्तर 3 वर्ष खटेर बिएनसी मेडिकल कलेज, जो आज विश्वमा बिर्तामोड भनेर कसैले चिन्दैन, बिएनसी मेडिकल कलेज भनेर सर्च गर्दाखेरि बिएनसी मेडिकल कलेज भएको ठाउँ बिर्तामोड हो भनेर भन्छ। त्यसको अनर को हो भन्दा दुर्गा प्रसाई भन्छ। त्यो ठाउँ स्थापित गराइदिए। र मैले 2071 साल फागुन 18 गते, फागुन 18 गते नै हो, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ल्याएर मैले त्यतिखेर भनेको थिएँ, केही गर्नलाई बौलाउनै पर्छ। राइस ब्रदर नबौलाएको भए आज आधा पृथ्वी बोकेर हवाईजहाजले हिँड्दैन थियो। थोमस एडिसन पनि बौला नै हुन् नि, बौलाकै भएर 5 क्लास पढेकै हो जम्मा। यो बत्ती बाल्नेलाई थोमस एडिसन भन्छ, उनले 5 क्लासै पढेको हो जम्मा, होइन? आइन्स्टाइन पनि बौलै हो, 1945मा एउटा बम झार्दे, बौलै थियो ऊ पनि। कुरा बुझे होइन? बौलैहरूले केही गर्छन्, बौलाहरूले इतिहास रच्छन्, यो कुरो कसैले बुझ्दो रहन्छ। बौलाहरूले इतिहास रच्छन्, बौलाहरूले उद्योग धन्दा कल कारखाना बनाउँछन्, त्यहाँ अनि पिएचडी गरेका, चार्टर एकाउन्टेन्ट गरेका इन्जिनियरहरूले आएर काम गर्छन्। हाम्रो काम बनाइदिने हो। कुरा बुझे होइन? स्पष्ट छ नि कुरो, कुरा क्लियर छ नि।